गरी खेललाई अगाडि बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। ताली बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु। दर्शक दीर्घमा बसेका मान्छेहरू ताली बजाउन किन कन्जुसाइ गर्नुभएको छ? साथै भोलुन्टर साथीहरूलाई चारैतिर छरिएर बस्न हुन विनम्र अनुरोध गर्दछु। भोलुन्टर साथीहरू,
बेस्ट अफ लक है सबलाई।
भोलुन्टर साथै यतापट्टि गोलपोस्ट
र गेमको सुरुवातमा वडा नम्बर 23।
23 नम्बरबाट निकै आकर्षक गोल 20 नम्बरका खेलाडीले गोल गर्नुभएको छ, सनिस श्रेष्ठ।
र आजको हाम्रो यस फाइनल खेल डोलकप 2081 फेसबुकको।
उत्कृष्ट बचाउ गर्नुभएको बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। अफिसियल एकजना अफिसियल अगाडि बसेर अपिल गर्ने, खेलाडीहरूलाई सम्झाउने खेलाउने गर्नु हुन विनम्र अनुरोध गर्दछु। प्लेयर बक्समा वडा नम्बर 25 का किपरद्वारा निकै उत्कृष्ट बचाउ।
प्रतियोगिताको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हाम्रा आजका प्रमुख अतिथि उपमेयर ललितपुर महानगरपालिकाका उपमेयर मञ्जली शाक्यज्यू बीच बाटोमा आइसक्नु भएको छ र कार्यक्रम सञ्चालन गर्दै गर्नु भन्ने हामीलाई आज्ञा भए अनुसार यो कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ र यहाँ राखिएका पुरस्कारहरू, नगद पुरस्कार, सिल र प्रमाणपत्रका कार्यक्रमहरू, वितरणका कार्यक्रमहरू आदरणीय प्रमुख अतिथिज्यू आइसकेपछि र यो फाइनल खेलको समाप्तिपछि यो वितरण कार्यक्रम सञ्चालन गरिनेछ। र त्योभन्दा अगाडि अहिले हामीले यो कार्यक्रमलाई औपचारिकता दिने सन्दर्भमा म तपाईँहरू समक्ष आदरणीय यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएका मैले धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, आदरणीय कार्यपालिकाका सदस्य र विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू र वडा नम्बर 24 का आदरणीय सम्पूर्ण वडा सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय हाम्रा 25 नम्बर वडाको टिमकै अलिअलि प्रतिनिधित्व गरेर आउनुभएको होला मेरा समकक्षी मित्र हाम्रो शशि कार्कीज्यू, मैले उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गरेँ। उहाँ हाम्रो कानुन व्यवसायी पनि हुनुहुन्छ, 25 नम्बर वडाका बासिन्दा। र त्यस्तै उद्धवजीलाई पनि मैले आसन गर्नकै लागि मैले नै अनुरोध गरेँ र त्यस्तै मैले यहाँ हामीले यस वडामा प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू लगायत खेलकुद विधामा राम्रो ज्ञान हासिल गरेका खेलकुद प्रेमीहरू 23, 24, 25, हामीले 23, 24, 25, 24 त हामी आयोजकै भइहाल्यौँ, सरी 24 हामी आयोजकै भइहाल्यौँ, तर 23 र 25 यो महत्त्वपूर्ण खेलको आजको फाइनल खेलका प्रत्याशी टिम भएको कारणले गर्दाखेरि 23 र 25 का जनप्रतिनिधि साथीहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। र 23 र 25 नेसनल बाइक रेसर हुनुहुन्छ र त्यस्तै अर्को ठकुरीलाई पनि मैले उहाँहरू हाम्रो वडा नम्बर 24 का प्रतिभा।
र राजेन्द्र मान श्रेष्ठ तथा ट्रफीले सम्मान गरिदिनु हुन विनम्र भोलुन्टियर। प्रथम पुरुष खुल्ला उमेर समूह विधामा डबल पुरुष खुल्ला उमेर समूह विधामा सहभागी प्रथम हुनुभएका अजय कार्कीज्यू। प्रतियोगिताको द्वितीय स्थान वडा नम्बर 23 द्वारा जितिएको मन्दिस केसी, सौरभ महर्जन, रोहित गिरी, निरज महर्जन, असीम भूषाल, महेन्द्र महर्जन टिम प्रशिक्षक, महेन्द्र महर्जन टिम प्रशिक्षक।
गर्न चाहन्छु। सर्वप्रथम प्रथम हुन सफल आजको यस गेमका 25 वडाको टोलीलाई हार्दिक बधाई भन्न चाहन्छु र उपविजेता 23 वडालाई पनि म बधाई भन्न चाहन्छु। यो खेल हो, हार र जित भइ नै रहन्छ। तपाईँहरू दुवै टिमले एकदमै राम्रोसँग खेल्नु भएको थियो। खेलको प्रदर्शनी दर्शकले देखाइरहेको थियो, कति उत्साहपूर्ण थियो भन्ने कुरा। त्यसकारण तपाईँहरूको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु। दुइटै टिमलाई अझ राम्रोसँग प्रस्तुति गर्न पनि आग्रह गर्न चाहन्छु। यहाँहरूको प्रस्तुतिले आजको यो खेलको महत्त्व र उत्साह अझ उच्च ठाउँमा पुर्याएको छ। अन्तिममा यो लटरी जस्तो गरेर मात्रै गेमको अन्तिम निर्णय गर्नु पर्यो। त्यो भनेको तपाईँहरू खेलाडीहरू सबैजना 101 हुनुहुन्छ, सबैले आफ्नो प्रस्तुति एकदम राम्रोसँग देखाउनु भयो भन्ने नै हो। र खेललाई हामीले जीवनसँग पनि तुलना गर्नुपर्छ। एउटा बलले, एउटा कन्सन्ट्रेसनले लाइफमा पनि यसरी नै जसरी खेलाडीले अहिले खेल मैदानमा आफ्नो प्रस्तुति, आफ्नो मेहनत, आफ्नो भरपुर क्षमता प्रस्तुत गर्नुभएको थियो, लाइफमा पनि हामीले त्यति नै फोकस गरेर त्यति मेहनत गर्ने हो भने कोही पनि मान्छे असफल भनेको हुँदैन। जसरी खेलाडीहरू मेहनत गरेपछि सफल भए, त्यसरी नै लाइफमा पनि एउटा गोलकिपर र खेलाडीहरूले जसरी मेहनत गरे त्यसरी मेहनत गर्नुहोस्, फोकस गर्नुहोस्। तपाईँहरूको खेलाडीमा खेल जगतमा सफल हुनुहोस् र लाइफमा पनि सबैलाई खेल जस्तै गरेर रमाइलो गरेर एक्साइटेड भएर र फोकस गरेर अगाडि बढ्न पनि हार्दिक आग्रह पनि गर्न चाहन्छु। र यो 23को खेल मैदान बनाउने ललितपुर महानगरपालिकाले यो खेललाई पनि 24को यो खेल मैदान बनाउने पनि उद्देश्य पनि राखेको छ। त्यसकारण आगामी गेम हुँदाखेरि अर्को वर्षसम्ममा यो खेल मैदानको अहिलेको जस्तो रूप छ त्यो पनि परिवर्तन हुनेछ भन्ने कुराको यहाँहरूलाई प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र पुनः एकपटक विजेता प्रथम हुन सफल 25 वडाको सम्पूर्ण खेलाडी र खेलकुदका टिम, वडा अध्यक्ष, जनप्रतिनिधिको टिमलाई र 23को उपविजेता सम्पूर्ण टिमलाई पनि हार्दिक बधाई र यहाँहरूको अझै पनि आगामी दिनमा कार्यकालको सफलताको पनि शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न गराउन अहम भूमिका निभाउनुहुने सम्पूर्ण रेफ्री भाइहरूलाई प्रति पनि म आभार व्यक्त गर्दछु। यो टिममा सम्पूर्ण विजेता, उपविजेता लगायत सबै खेल प्रेमीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै भविष्यमा पनि हामी यस्ता खालका कार्यक्रम र यस्ता खालका प्रतियोगिता रहिरहने प्रतिबद्धता जाहेर गर्दै पुनः एकपटक सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम विधिवत रूपमा सम्पूर्ण कार्यक्रमहरू दुवै खेलका सम्पूर्ण विधिवत रूपमा।